अमेरिकाले चीनमाथि लगाइने भन्सार शुल्क 100 प्रतिशतबाट बढाएर 145% पुर्याएको छ। व्हाइट हाउसले अमेरिकी भित्रिने चिनिया सामानहरूमा अब कुल 145% भन्सार शुल्क लागू हुने बताएको छ। बुधबार राष्ट्रपति डोनाल्ड ट्रम्पले भन्सार शुल्क बढाएर 125% पुर्याउने घोषणा गरेका थिए। तर अमेरिकी प्रशासनले अघिल्लो घोषणा गर्दा पहिले नै लागू 20% भन्सार शुल्कलाई गणनामा समावेश नगरिएको भन्दै त्यसलाई पनि समावेश गर्ने स्पष्ट पारेको हो। यसअघि चीनले पनि अमेरिकाबाट आयात हुने सामानहरूमा 84% भन्सार शुल्क लगाउने घोषणा गरेको थियो। बुधबार ट्रम्पले आफ्नो विस्तृत भन्सार शुल्क योजनामा परिवर्तन ल्याउँदै चीन बाहेक सबै उच्च दरमा भन्सार शुल्क लगाइएको देशहरूमा 90 दिनसम्म भन्सार शुल्क स्थगित गर्ने निर्णय गरेको थियो। तर ती सबै देशहरूमा 10%को आधारभूत भन्सार शुल्क भने लागू नै हुनेछ। चीनमाथि 145% भन्सार शुल्क लगाउनुको सरल अर्थ हो, चीनमा उत्पादित 100 डलरको सामान अब अमेरिका पुग्दा 245 डलर पर्नेछ, जसका कारण अमेरिकामा चिनिया सामान महँगो हुने र त्यसको बिक्री घट्ने सम्भावना छ। यता चीनले पनि अमेरिकामाथि जवाफी 84% भन्सार शुल्क लगाएको छ। उता चीनले बिहिबार प्रतिक्रिया दिँदै भन्सार शुल्क युद्ध चर्किँदै जाँदा अमेरिका सामु झुक्ने होइन, अन्तिमसम्म लड्ने बाटो रोज्ने बताएको छ। अमेरिकी भन्सार शुल्क विवादसँगै सेयर बजार र कच्चा तेलको मूल्यमा गिरावट आएको छ। यस्तै अमेरिकी सरकारी बन्ड बजारमा पुनः बिक्री सुरु भएको छ। सेयर बजारको न्यास्ड्याक कम्पोजिट इन्डेक्समा करिब 7%को गिरावट आएको छ। एप्पल, एनभिडिया लगायतका थुप्रै कम्पनीका सेयरहरू पनि घटेका छन्। तेलको मूल्यमा पनि गिरावट देखिएको छ। करिब 4% गिरावट आउँदा कच्चा तेलको मूल्य 63 डलर प्रति ब्यारेलभन्दा तल झरेको छ।